स्थानीय सभापति श्री हरिप्रसाद सापकोटाज्यूबाट हाम्रो सञ्चार पनि सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा हामी जानकारी गराउन चाहन्छौँ।
ओ मिने हान्न के?
सेलाए त
ल ल ल ल ल, तातेको छ, तातेको छ, ल चिसो बियर, ल चिसो बियरसित चितन फेरि 100को तिनवटा बल हान्दाखेरि ल खानुपर्छ बियर, चिसो बियर। ल के खाने? रेडबुल चिसो हजुर, के खान्नुहुन्छ हजुर? आफ्नो टन्न खानु। 200को तपाईँले एक दुई चार फेर पाउनुभयो, चारचोटि पाउनुभयो। तिनवटा बल सकेपछि फेरि स्ट्यान्ड हुन्छ है गिलास।
ईश्वर 30 तीनवटा बल रेड बुल 50 बियर 100।
ए 200को रेडबुल हान्दै हुनुहुन्छ, सबैजना आइदिनु होला। रेडबुललाई 500 पर्छ र केलाई 500 पर्छ र यहाँ त पर्छ नि हाम्रो।
कहाँ पर्छ?
बेलुकी खाने भएर खायो बरु।
ज्यापा खाने मामा पहिला हान्ने।
गयो केटा, ल 200को चारवटा।
ल
हार्दिक हार्दिक अनुरोध चाहन्छौँ।
के नि हुन्न?
र हाम्रो यहाँ ग्राउन्डको कर्नरमा
यस्तै कुरामा गर्छ के त्यो केही हुन्न केटा।
हाम्रो टिकट बलले ग्लास ढाल्ने कार्यक्रम पनि चलिरहेको छ।
त्यो तिमीले फोन आउने त के अरे जानेहरू
तिनवटा टिकट बलले ग्लास ढालेर तपाईँले 50ले
है, अब चाहिँ हाम्रो गेम हेरौँ है।
रेडबुल पाउन सक्नुहुनेछ।
अब चाहिँ हाम्रो तङ्ग्राम भिएस
सबै गिलास ढाल्नुहुनेछ र 100 रुपियाँ दर्ता गरेर गिलास ढाल्नुभयो भने हामीले तपाईँलाई बियरको व्यवस्था पनि गरिरहेको छ र 30 रुपियाँको पनि हामी दर्ता शुल्क राखेका छौँ।
बारुद टिम है, तङ्ग्राम भिएस बारुद है। गेम हेरौँ है। अब चाहिँ गेमको मजा लिउँ है।
30ले हामीले चाहिँ स्प्राइटको व्यवस्था गरिरहेका छौँ। मौकाको फाइदा उठाउन लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। इच्छुक महानुभावहरूले गिलास ढाल्नुहोस्, 50 रुपियाँले रेडबुल खानुहोस्, साथै 100 रुपियाँले बियरको स्वाद लिन पनि सक्नुहुनेछ।
तातेको छ है माहौल।
यस्तो मौका घुमे फर्केर कहिले पनि आउँदैन हजुर। फेरि त्यो मौका कुर्नलाई एक वर्ष कुर्नुपर्छ।
अब चाहिँ हाम्रो गेम सुरु भयो है, गेम सुरु भयो है। वार्मअप गर्दैछन् है।
अलिकति सस्तो सुलभमा हामी चाहिँ 50 रुपियाँमा रेडबुलको व्यवस्था गरिएको छ, तर त्यसलाई चाहिँ केही मिहिनेत गर्नुपर्छ।
अब चाहिँ हाम्रो गेम सुरु हुँदैछ है। तातेको छन् है सबैजना। हाम्रो बारुद टिम होइन यो। दिनेश दाई तपाईँ नि हो।
50 रुपियाँले दर्ता गरौँ, 50मा रेडबुलको स्वाद चखाउँ।
ल ल है, तातेको छ है बारुद।
हामीसँग एउटा मोबाइल फोन भेटिएको छ। अहिले कसैको मोबाइल हराएछ भने हामीसँग सम्पर्क गरिदिनु होला। यहाँ मोबाइलमा फोन पनि आएको छ।
तातेको छ है। अब चाहिँ हाम्रो गेम सुरु भयो। बारुद भर्सेस तङ्ग्राम है, तङ्ग्राम 4 है।
97 66।
बारुद भर्सेस तङ्ग्राम 4।
हामीसँग एउटा मोबाइल फोन भेटेको छ, यसमा फोन पनि आइरहेको छ।
त्यतिखेर तातेको छ है गेम निकै नै। ल है नारायण अङ्कल है, ल हेरौँ है। आज पनि फेरि अर्को बारुद टिम खेलेका छन् है, तङ्ग्राम 4 सित है। तातेको छ है। ल है, हाम्रो यो चाहिँ बारुद टिम है, यो चाहिँ हाम्रो बारुद टिम है। ल है, तातेको छ है। ल है, अनि यता चाहिँ हाम्रो तङ्ग्रामको है नवीन, यता चाहिँ हाम्रो तङ्ग्राम टिम है, हाम्रो तङ्ग्रामको दाजुभाइहरू तङ्ग्राम 4बाट है। ल है, तातेको छ है गेम। अब चाहिँ तात्ने छ है। ल है, ल है, हेर्न सक्नुहुनेछ है।
ठिक छ दाइ? ल है, तताउन पर्यो है गेम।
हाम्रो लायन्स बेन्चको भूमिका निर्वाह गरिदिनका लागि हाम्रो भाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, तातेको छ, अब गेम सुरु हुनेछ है अब है।
हाम्रो आयोजक साथीहरू तपाईँहरू कहाँ हुनुहुन्छ?
ल है,
हाम्रो भलिबल खेल सञ्चालन हुन लागिरहेको छ। लायन्स बेन्चको भूमिका निर्वाह गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तल बाहिर लाइभ बस्नु पर्यो दाइ।
भाइ नवीन परियार लायन्स बेन्चको भूमिका निर्वाह गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
किन?
हाम्रो क्रिकेट बलले गिलास हाल्ने खेल पनि निकै रोचक र एकदम निकै रोचकपूर्वक खेल भइरहेको छ।
ल है, अब चाहिँ हाम्रो गेम सुरु हुनेछ है।
एउटा गिलास छ, हातमा पनि एउटा बल छ। पक्कै पनि त्यो गिलास हाल्यो भने त्यसको विजेता रहनेछ। मिस्टेक हुन पुग्यो।
ल है अङ्कल, म देखाउँछु अब बसेर, यता बसेर गर्छु है। यता खेल पनि हेर्ने हो र गिलास ढलाउने खेल रमाइलो भएको छ है। खेल हेर्ने हो कि यता पनि रमाइलो छ है। म चाहिँ अब बसेर देखाइदिन्छु है कस्तो देखिन्छ। ऊ यताको हाम्रो बारुद है, उताको चाहिँ तङ्ग्राम है।
यति बेला पनि हाम्रो भलिबल खेल एससीवाईएन तङ्ग्राम र बारुद गाइज भइरहेको छ र यति बेला तपाईँहरू हाम्रो स्थानमा प्रवेश गर्दै हुनुहुन्छ।
देखेको देखेको छ कि छैन भन्नुहोस् है।
आफ्नो भलिबल टिम लिएर आउनुभएको छ भने नाम पत्ता गराउन छुटाउनु भएको छ होला, पक्कै पनि नाम पत्ता गराइदिनु पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अङ्कल अहिले देखेको छ कि छैन भन्नु है। ल है, बारुद टिम आज पनि तातेको छ है। ल है रमेश अङ्कल, ल है हेरौँ है, लाइभ हेरौँ है, मजा लिउँ है।
नम्बर पत्ता लगाइरहनु भएका भाइहरू टाढा बसेर हेरिदिनु होला।
ल है,
नम्बर पत्ता लगाइदिनुहोस् प्लिज। यति बेला भने एससीवाईएन तङ्ग्रामले खाता खोल्न सफल।
ए सिधा भएन र अझै देखेको छ कि छैन।
खाता खोल्नका लागि निकै प्रयास बारुद गाइज। निकै राम्रो सर्ट प्रहार सँगसँगै एससीवाईएन
यो चाहिँ आयोजक अब कुन भनौँ त नि, अब कन्टिन्यू खेलिराख्ने टिम है यो आयोजक।
तङ्ग्रामले एक नम्बरले प्लस गर्दै 2 बनाउनु भएको छ भने बारुद गाइज 0 2-0।
अब एबी ए त होइन, बिसिडिई जिएफजेएच है सबै हुने यो चाहिँ खेलेको खेलै। केटाहरू चाहिँ खेलेको खेलै गरेछन्, जेस यिनीहरूको गेम चाहिँ शुद्ध छ है। यिनीहरू चाहिँ खेलेको खेलै गरेछन्, गेम सुध्रेको छ, खेलेको खेलै गरेछन्। जेस जस्ता टिम भनी एक सेट चाहिँ खान्छन् है, हानाहान भए पनि एक सेट चाहिँ खान्छन् है यिनीहरूले।
यति बेला पनि हाम्रो खेल घमसान रूपमा चलिरहेको छ। निकै राम्रो प्लेसिङ नियन्त्रणमा बल आउट हुन पुग्यो। सरी, बल बारुद गाइजको हातमा। नमस्कार रहेको छ 2 बराबर। हामीलाई लाइभ प्रसारण गर्नुहुने भाइहरूले लाइभ प्रसारण पनि गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सिंह सांस्कृतिक परिवारको पेजबाट।
अङ्कल अब के गर्ने त नि, कोही खेलेको खेलै गरेछन् होइन, आयोजकको नियम भन्ने नि हो, कोही मान्दै मान्दैनन्, कोही के गर्छन् त्यस्तै, कोही चाहिँ बल्ल पहिलो चढन हो यो चाहिँ तङ्ग्रामको पहिलो चढन गेम भएर हो। अहिले चाहिँ बाहिरको चाहिँ आहान टन्नै 20-22 टिम आहान बाहिर, 19-20 त्यस्तै त्यस्तै आहान अझ आउँदैछन्, पहिलो चरण नखेलेका छन्।
यति बेला भने खेल निकै पक्कै स्पर्धा रूपमा अगाडि फेरि पनि नम्बर एससी तङरामलाई नमस्कार रहेको छ 6-3।
हाम्रो चाहिँ यता गिलास ढलाउने नि गेम भएको छ है, मजाको है।
भारत गाइजको 3 छ भने एससी अयान 6।
गिलास ढलाउने गेम पनि भएको छ है, त्यहाँ तातेको छन् त्यता पनि। अङ्कल पछि विवाद नगरे त हो के अरे, अब खेलिरहेछन्।
यति बेला पनि भलिबल खेल्नेकै प्रतिस्पर्धा रूपमा अगाडि नमस्कार रहेको छ। भारत गाइज 5 छ भने एससी अयान तङराम 6, 5-6।
जस भाइहरू चाहिँ खेलिराखेर यिनीहरूको गेम चाहिँ सुध्रेको छ।
निकै राम्रो सर्ट प्रहार प्रयास सँगसँगै आफ्नो खातामा फेरि पनि एससी अयानलाई नम्बर, जसको नम्बर रहेको छ 7 भने भारत गाइज 5, 7-5।
जस जसो तसो गरेर भनी एक गेम चाहिँ हात पारेकै हुन्छन् कि, जस गेम सुध्रे मिठो गेम दामी सुध्रेको छ। ल है नारायण दाई welcome है। ल है खै अब कहिले हुन्छ थाहा छैन अङ्कल, तर कोसँग हुने हो पनि त्यो पनि थाहा छैन। अब भोलितिर हुन सक्छ, थाहा छैन है। अझै पहिलो चरण खेल्न अझ बाँकी छ, 5-6 टिम कहिले हुन्छ थाहा छैन है। खेल्न अझै बाँकी छ है पहिलो चरणको। ल है सुनिल दाजु लाइभ हेरेर मजा लिउँ है।
यति बेला पनि हाम्रो भलिबल खेल्नेकै प्रतिस्पर्धा रूपमा अगाडि फेरि पनि नम्बर एससी अयान तङरामलाई, जसको नम्बर 9 भने भारत गाई 6, 9-6।
नम्बर यसको रहेको छ 9-6 है। नम्बर रहेको छ 9-6।
आजको हाम्रो शासकीय परिवारको 12 वार्षिक उत्सव एवं हरितालिका तीज पर्वको हामी
तङराम 9 छ भने हाम्रो बारुदको चाहिँ 7 आयो है भर्खर।
आज हामी पाँचौं दिनमा जुटिरहेका छौँ। आजको हाम्रो औपचारिक कार्यक्रमलाई उद्घाटन गर्नका लागि आजको हाम्रो प्रमुख अतिथिज्यू कटौला गाउँपालिका वार्ड नम्बर 5 पार्टी सभापति नेपाली काङ्ग्रेसका हरिप्रसाद सापकोटाज्यूबाट हाम्रो उद्घाटन हुने पनि हामी सम्पूर्ण दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ।
तातेको छ है गेम, मिठो निकै नै मिठो भएको छ है।
हामीसँग खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रमहरू धेरै छन्। हामीसँग एकल नृत्य प्रतियोगितामा नाम दर्ता गराइदिनु हुन पनि हामी एकल नृत्य प्रतियोगितामा सहभागी हुन आउनुभएका कलाकारज्यूहरूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी हामीसँग महिला मेच घुमाइ पनि रहेको हुनाले महिला मेच घुमाइ प्रतियोगितामा पनि सहभागी हुनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला भने हाम्रो नम्बर स्कोर बोर्ड देखाइदिनु होला प्लिज। यहाँबाट सिकिरहेको छ हाम्रो निकै खेल प्रतिस्पर्धामा अगाडि नमस्कार रहेको छ 10 बराबर।
नम्बर चाहिँ 10 बराबर छ है, 10 बराबर।
10मा पनि एक अङ्क प्लस गर्दै एससी अयान तङरामले 11 बनाउनु भएको छ भने भारत गाइस 10, 11-10।
यति बेला भने भलिबल खेलेकै कमसेकम सिरोमा अगाडि बल आउट हुन पुग्यो, जसको फाइदा मिल्यो बारुद गाइजलाई।
तातेको छ है गेम चाहिँ निकै नै मिठो राम्रो भएको छ है।
नम्बर रहेको छ बारुदको 11 भने एससीवाईएन तङ्ग्रामको 13, 11-13।
नम्बर स्कोर 11-13 है।
हाम्रा धम्जाका टिम क्याप्टेनज्यू र भ्युटारका बी टिमका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। भ्युटारका सागर भाइ तपाईँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। र धम्जाका टिम क्याप्टेनज्यू
तातेको छ है दुवै टिम तातेको छ निकै नै।
यति बेला भने फेरि पनि हाम्रो केही छिनको ब्रेकपछि हाम्रो खेल कन्टिन्यू चलिरहेको छ। अहिलेसम्म हाम्रो भलिबल खेल एससीवाईएन र भारत गाइज बीच घमसान भइरहेको छ।
हाम्रो बारुद टिममा चाहिँ हाम्रो पूर्णे अङ्कल अनि त्यहाँबाट सरोज छन्, अनि पतिराम अङ्कलको मामा, ए पतिराम अङ्कलको छोरा, अनि कान्छा नाइटे कान्छा, अनि मौरी बिरा मिलन रामे, उसको रामे दाईको भाइ, अनि त्यहाँबाट दिनेश दाई है, दिनेश दाई तल लामरातीको दिनेश दाई हुनुहुन्छ है, लिफ्टर फाल्ने दिनेश दाई।
नम्बर बोर्ड हेराइदिनु होला। नम्बर रहेको छ 14-16। भारत गाइजको 16 छ भने एससीवाईएन तङ्ग्रामको 14।
म नजिकै गएर देखाइदिन्छु र राम्रो खेलेका छन् है,
हतियाका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। लेखनी एलपी टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला।
तातेको छ नि जे होस्। ल है हेर्न सक्नुहुन्छ है को को खेलेको छन् है,
गुजरातका टिम क्याप्टेनज्यू हाम्रो माझमा सम्पर्कका लागि आइदिनु होला। टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला।
हेर्न सक्नुहुन्छ है को को खेलेका छन् है।
कोच मैदानका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। लाल दुर्गा सप्लाइजका टिम क्याप्टेनज्यू हाम्रो मञ्चमा सम्पर्क राखिदिनु होला।
ल है हेर्नुहोस् है को को खेलेका छन्।
तल्लो लमाईका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला।
नम्बर स्कोर रहेको छ
माउन्टेन भ्यूका टिम क्याप्टेनज्यू हाम्रो मञ्चमा सम्पर्क
ओ यता यता।
यति है, नम्बर बारुदको अगाडि चाहिँ छ है नम्बर।
राखिदिनु होला। शीतलपाटी घसघसाका टिम क्याप्टेनज्यू र त्यस्तै गरी चौरा खेलकुद परिषदका टिम क्याप्टेनज्यू, रेमी सिकुवा कर्नर हटियाका टिम क्याप्टेनज्यू, आयोजक ए टिम क्याप्टेनज्यू र नरेठ हातीका टिम क्याप्टेनज्यू, यासी वायान का टिम क्याप्टेनज्यू र गलबन्दी समूहका टिम क्याप्टेनज्यू, सम्पूर्ण मैले नाम छु।
ल है तातेको छ है निकै नै गेम तातेको छ। बारुद टिम हाम्रो बारुद टिमहरू तातेका छन् है।
सम्पूर्ण टिमका टिम क्याप्टेनज्यूहरू हाम्रो सम्पर्कमा आइदिनु होला।
ल है तातेको छ है, निकै गेम तातेको छ,
यति बेला भने हाम्रो भलिबल खेल निकै घमसाघम्सी रूपमा अगाडि, निकै राम्रोसँग प्रहार सँगसँगै एससीवाईएनले आफ्नो खाता भरिकर्म प्रयास गर्न सफल, जसको नम्बर रहेको छ 18, बारुद गाइस 19, 18-19, एक नम्बरले लिड गर्दै अगाडि बारुद गाइस।
तातेको छ है हाम्रो बारुद टिम तातेको छ निकै नै, दुवै टिम तातेको छ, निकै भइरहेको छ है गेम चाहिँ। 18-19 है नम्बर,
हाम्रो खेल निकै घमसाघम्सी रूपमा अगाडि बढेको छ। फेरि पनि नम्बर बारुद गाइसलाई नमस्कार रहेको छ 20-18। आमा बहिनी एन्जिलालाई हाम्रो यस मञ्चमा आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा सांस्कृतिक परिवारका सचिवज्यू अनिल विश्वकर्मा तपाईँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। अनिल विश्वकर्माजी तपाईँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। यति बेला भने अरू भलिबल खेल निकै घमसाघम्सी रूपमा अगाडि एससीवाईबाट बलिङ भइरहेको छ, बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा मिल्यो एससी वयानलाई नै। नमस्कार रहेको छ। एससी वयानले 22 बनाउनु भएको छ भने बारुद गाइस 20, 22-20।
22-20 है नम्बर, बारुदको 20 है, यिनीहरूको चाहिँ तङ्ग्रामको चाहिँ 22 है।
यति बेला भर्खर मात्र हामीले स्कुलमा प्रवेश गर्दै
ल है अब चाहिँ राम्रोसँग हेरौँ है, रेस्ट टाइम भएको छ है, तातेको छ नि हाम्रो बारुद छोरी।
र आफ्नो भलिबलसम्म लिएर आउनुभएको छ भने हामी समक्ष नाम दिनु पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल ठिक छ ठिक छ, केही भएन केही भएन।
आफ्नो भलिबलसम्म लिएर आउनुभएका भलिबल टिमका साथीहरूले नाम दर्ता गराइदिनुका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल है तातेको छ नै बारुद, तातेको छ नै बारुद टिम। ल है यो सेट चाहिँ हाम्रो तङ्ग्रामका साथीहरूले खाएका छन् है, हाम्रो बारुद टिम हारेका छन् है यो सेट। एक सेट हात पार्न सफल तङ्ग्रामका है, तङ्ग्रामकाले हात पारेका छन् है एक सेट। हामी चाहिँ यता खेल पनि भइरहेको छ है, खेल निकै नै रोमाञ्चक भइरहेको छ है। यता पनि हेरौँ है, यता फेरि हाम्रो खेल रहेको छ गिलास ढल्लाउने है, गिलास निकै नै रमाइलो भइरहेको छ। यता चाहिँ हाम्रो गिलास ढलाउने खेल भयो, हाम्रो चाहिँ आयोजककै है, यो चाहिँ हाम्रो आयोजककै है।
तातेको छ नै, ल रमाइलो भइरहेको छ है। जे होस् ल है, तातेको छ नै। हाम्रो गिलास ढलाउने गेम पनि रोमाञ्चक गरौँ न होइन एकैछिन है। ल है, अब चाहिँ हाम्रो गेम सुरु भइसकेको छ है। अब चाहिँ हामी गेमतिर लाग्यौँ है। यो दर्शकहरू नि यति छ नि, हेर्नुहोस्। अब चाहिँ हाम्रो गेम लगत्तै सुरु, दोस्रो सेट सुरु भइसकेको छ है। एक सेट चाहिँ हाम्रो तमरामका साथीहरूले खाएको छ नै।
यति बेला पनि हाम्रो भलिबल खेल निकै प्रतिस्पर्धामा अगाडि निकै राम्रो सेट प्रहार एससीआईबाट। नमस्कार रहेको छ नम्बर प्लिज। भर्खर मात्र एससीआईले दोस्रो सेटमा आफ्नो खाता खुलाउन सफल। निकै घन्सा घन्सी रूपमा खेल अगाडि बढिरहेको छ। हाम्रा सेना सांस्कृतिक परिवारका सचिवज्यू अनिल विश्वकर्मा तपाईँ जहाँ हुनुहुन्छ, हाम्रो सम्पर्कमा छिटोभन्दा छिटो आइदिनु होला। हजुरको अत्यन्तै अति आवश्यक काम पर्नाले हामी तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ, हामीलाई सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो आइदिनु होला।
हाम्रो चाहिँ अहिले मोबाइलमा चार्ज कम भएको छ है। अब के गर्ने त, 56 छ है।
अनिलज्यू हामीलाई सुन्दै हुनुहुन्छ?
अब हेर्न मजा आएको होला है, तर मोबाइलमा चार्ज कम भएको छ है। खेल चाहिँ तातेको छ, मिठो छ।
निकै लामो अन्तरालपछि बारुद गाईले खाता खुलाउन सफल। नमस्कार रहेको छ 1 पोइन्ट। बारुदबाट भलिङ नियन्त्रणमा निकै उत्कृष्ट साथ थियो, बल नियन्त्रणमा नै छ। बल आउट हुन पुगे जसको फाइदा फेरि पनि बारुद गाईलाई।
ल है राजेश अङ्कल, हेरौँ है, लाइभ हेरौँ है, खेलको मजा लिउँ है।
नमस्कार रहेको छ 2-3। हामी बारम्बार रिक्वेस्ट गरिरहेका छौँ अनिलजी, तपाईँ जहाँ के हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। यदि हामीलाई सुन्दै हुनुहुन्छ भने
खेल निकै नै तातेको छ है।
हेलो बम सर, के छ?
हामीसँग चार्ज पनि कम छ, अब के गर्ने हजुर।
लाइभ हो।
खेल हेर्न मजा आएको छ होला, तर चार्ज कम छ।
हाम्रा सेना सांस्कृतिक परिवारका कोषाध्यक्षज्यू तपाईँ जहाँ के हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला।
केटा त घन घन हानेर हुन्छ के अरे, हात सकिने नि त होइन। हिमाल स्कुल गइछ आज हिमाल।
खै होला।
त्यो बेला भलिबल खेल निकै घन्सा घन्सी रूपमा अगाडि। फेरि पनि नम्बर बारुद गाइजलाई, बारुद गाइजको 5 छ भने एससीवाईएम तमरामको 4, 5-4। लाल दुर्गा मल्ल सप्लायर्सका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला।
हाम्रो चाहिँ चार्ज कम भइसकेको छ, अब अन्त्य गरिदिउँ है। के गर्ने अब, यता पनि हेरौँ है, चार्ज कम छ है हामीसँग।
राजकुमारजी तपाईँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला।
अब राजकुमारजीको मोबाइल है, चार्ज चाहिँ अलि कमै छ यसमा।
के गर्ने, यस्तै छ चार्ज कम भएपछि। अब गेमको भन्दा नि यता पनि रोमाञ्चक भइरहेको छ खेल, निकै नै मजा आइरहेको छ। कहाँ मिलाइदिनु, म मिलाउन्न हे, उता जान्छु म मिलाउन्न। अब निकै नै तातेको छ यो गेम, तर चार्ज चाहिँ कम भइसक्यो भयो ए। अब के गर्ने, यो सेट चाहिँ हेरौँ है, निकै नै मजाले हेरौँ है, यो सेट हेरौँ है गाइज, यो सेट हेरौँ है। हाम्रो बाह्र टिमहरू तातेका छन् निकै नै, बाह्र टिम हेरौँ है, बाह्र टिम निकै नै तातेको छन्।
यति बेला भने हाम्रो भलिबल खेल निकै तातिरहेको छ। बारुद गाइज र एससी वाइआर तङ्ग्राम बीच घमसान खेल भइरहेको छ।
चाहिँ निकै नै तातेको छ है, खेल चाहिँ मिठो भइरहेको छ है। बारुद टिम तातेको छ, तातेको छ, तातेको छ है बारुद।
राजकुमारजी, तपाईँ 2 मिनटको लागि हामीसँग सम्पर्कमा आइदिनु होला, छिटोभन्दा छिटो। राजकुमारजी, तपाईँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला, छिटोभन्दा छिटो।
ए नम्बर स्कोर 9 बराबर है, बराबर छ है नम्बर चाहिँ अहिले। निकै नै तातेको छ है गेम चाहिँ, रोमाञ्चक भएको छ। बारुद टिम नि तातेको छ। के
बिकोट हटियाका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला।
खाना खानु भयो? के खानु भयो त?
विलासले ल पैसा मागालो
कसले खेल्न नि त र?
हात चिलाउँछ त बल हान्नु त उहाँ धन्न।
हेर्दै छन् क्या।
यति बेला पनि हाम्रो भलिबल खेल्ने घमसान घम्सी रूपमा अगाडि। नम्बर बोर्ड प्लिज। अहिलेसम्मको नमस्कार रहेको छ यासी अयान तङनामले 13 बनाउनु भएको छ भने भारत गाइज 12, 12-13। यति बेला पनि भलिबल खेल्ने प्रतिस्पर्धामा अगाडि। नम्बर स्कोर 15-14। नम्बर स्कोर रहेको छ 15-14। यासी अयानले 15मा पनि एक अङ्क प्लस गर्दै 16 बनाउनु भएको छ भने भारत गाई 14, 16-14। यति बेला मेरो हातमा हामीलाई सहयोग गर्नुहुने सहयोगीदाताहरूको नाम वाचन गर्नका लागि मेरो हातमा नाम लिस्ट आइसकेको छ। हामीलाई सहयोग गर्नुहुने सोमलाल विकज्यूको छोरी हाल जापानबाट सुषमा र सङ्गीता ज्यूले हामीलाई एकल नृत्यको प्रथम पुरस्कार 5155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। र त्यस्तै गरी राले निवासी हिमलाल परियारज्यूबाट हामीलाई 3500 रुपियाँ सहयोग प्रदान आएको छ। र त्यस्तै गरी अमरभूमि असलबाट काशीराम विकज्यूले हामीलाई 1105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। र त्यस्तै गरी वृद्ध हजुरआमा हुनुहुन्छ पवित्र विकज्यूबाट हामीलाई 105 सहयोग प्रदान आएको छ। त्यस्तै गरी खिमबहादुर विकज्यूबाट हामीलाई 3000 सहयोग प्रदान आएको छ। गलो निवासी दुर्गाबहादुरज्यूबाट हामीलाई 500 रुपियाँ सहयोग प्रदान आएको छ। बब्लु पुरियाज्यूबाट हामीलाई रालेबाट हामीलाई 2000 सहयोग प्रदान आएको छ। थान्दाडा निवासी गोविन्द पुन्ज्यूले हामीलाई 1000 सहयोग प्रदान गर्नुभएको छ। राले निवासी श्री शेरबहादुर परियारज्यूबाट हामीलाई 5500 सहयोग प्रदान आएको छ। बागलुङ समाज जापानका अध्यक्ष हेमकान्त गणेशज्यूबाट हामीलाई 10,000 सहयोग प्रदान आएको छ। त्यस्तै गरी बिगो समाज जापानका संस्थापक अध्यक्ष ऋषिराम गणेशज्यूबाट हामीलाई 15,155 सहयोग प्रदान आएको छ।
त्यस्तै गरी कृष्ण कडेल हाल जापानबाट पोखरा निवासी कृष्ण कडेलज्यूबाट हामीलाई रु 10,100 प्रदान आएको छ। त्यस्तै गरी सापकोटा चोक निवासी रणबहादुर पुन्जीबाट हामीलाई 3,100 प्रदान आएको छ। र त्यस्तै गरी काठेखोला गाउँपालिका वार्ड नम्बर 5 जोगीपानी निवासी बुद्धिराम विश्वकर्माज्यूबाट हामीलाई 5,160 प्रदान आएको छ। त्यस्तै गरी राला निवासी धनबहादुर विकज्यूबाट हामीलाई 3,100 प्रदान आएको छ। सरी मौरीभिरा निवासी हुनुहुँदैछ उहाँ, मौरीभिरा निवासी धनबहादुर सुनारजीबाट हामीलाई 3,100 प्रदान आएको छ। त्यस्तै गरी रविन विकज्यू हाल क्रोएसियाबाट हामीलाई रु 5,100 प्रदान गर्नुभएको छ। रमेश विकज्यू हाल दुबईबाट हामीलाई 6,100 प्रदान गर्नुभएको छ। अमर बहादुरज्यूका सुपुत्र कान्छा सुपुत्र इन्द्र बहादुर विश्वकर्माज्यूबाट हामीलाई हाल लक्जमबर्गबाट 10,100 प्रदान आएको छ।
बारुद तातेको छ है। नम्बर रहेको छ बारुदको 20, तङ्ग्रामको 21 है।
सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
20-21 है नम्बर,
र साथै बलिभद्र विक ज्यूबाट काउलीबाट हामीलाई रु 5,555 सहयोग प्रदान आएको छ।
20-21 है नम्बर, 20-21 छ है।
सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरै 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 आभार व्यक्त गर्न चाहन्छौँ। र बुस्काटका टिम क्याप्टेनज्यू तपाईँ जहाँ कहीँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। बिहानी वकाला भौसराका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। तल्लो लमाईका टिम क्याप्टेनज्यू हाम्रो मञ्चमा सम्पर्कका लागि आइदिनु होला। माउन्टेन भ्यूका टिम क्याप्टेनज्यू हामीसँग सम्पर्कमा आइदिनु होला। रेनी सिकुवा कर्नर हटियाका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। गलबन्दी टिमका धम्जाका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। माउन्टेन भ्यूका टिम क्याप्टेनज्यू हाम्रो सम्पर्कमा आइदिनु होला। सम्पूर्ण मैले नाम वाचन गरेका टिम क्याप्टेनज्यूहरू हाम्रो सम्पर्कमा आइदिन लागि यस मञ्चमा निम्ताउन चाहन्छु।
नम्बर बारुदको 21 है, तङ्ग्रामको 22 है, 21-22 है,
यति बेला भने हाम्रो भलिबल खेल निकै घम्सा घम्सी रूपमा अगाडि। नम्बर बोर्ड भाइ देखाइदिनु। अहिलेसम्म नमस्कार रहेको छ 22 बराबर।
22 बराबर है नम्बर, 22 बराबर है।
निकै घम्सा घम्सी रूपमा खेल अगाडि याची वयान तङराम र बारुद गाइज बीच घमसान खेल।
खेल निकै नै तातेको छ है, 22 बराबर है, 22 बराबर है नम्बर चाहिँ,
निकै राम्रो साथ प्रहार प्रहार सँगसँगै यासी वयान तङरामले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 23 बनाउन सफल हुनुभएको छ। बारुद गाइज 22, 23-22।
23-22 है नम्बर अहिले 23-22 है। तङ्ग्रामको एक बल है, तङ्ग्रामले भ्याउनको लागि एक बल है, भेट्टाउनको लागि फेरि हाम्रो बारुदले 2 बल है। गेम भ्याइएको छ है, दुई सेटै तङ्ग्रामले खाएका छन् है, दुई सेटै तङ्ग्रामले हात पारे है। ए गेम भ्याइएको रहेछ।